मेलम्ची खानेपानी आयोजना काठमाडौँ उपत्यकाका लागि दीर्घकालीन पानी अभावको समाधान। दर्शकवृन्द नमस्कार। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। मेलम्ची खानेपानी आयोजना काठमाडौँ उपत्यकाको दीर्घकालीन पानी अभाव समाधान गर्ने उद्देश्यले सुरु गरिएको महत्त्वाकांक्षी परियोजना हो। यो परियोजनाले सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नदीबाट 26 किलोमिटर लामो सुरुङ मार्फत पानी ल्याएर उपत्यकावासीलाई स्वच्छ पानी उपलब्ध गराउने लक्ष्य रहेको छ। मेलम्ची आयोजना काठमाडौँ उपत्यकाका लाखौं नागरिकका लागि एक जीवनदायी योजना मानिन्छ, किनभने उपत्यकाका दैनिक रूपमा खानेपानीको अभाव झन्झन गहिरिँदै गएको छ। सन् 1970को दशकदेखि काठमाडौँ उपत्यकामा सहरीकरण तीव्र गतिमा बढ्दै गएपछि खानेपानीको माग अत्याधिक रूपमा बढ्न थाल्यो। प्रारम्भमा परम्परागत मुहानहरू, कुवा, पोखरी र ढल्केबरबाट ल्याइने पानीले उपत्यकाको आवश्यकतालाई केही हदसम्म पूरा गरिरहेको थियो, तर जनसङ्ख्या वृद्धिसँगै ती स्रोतहरू अपर्याप्त हुन थाले। यसै क्रममा मेलम्ची नदीबाट पानी ल्याएर काठमाडौँ उपत्यकामा आपूर्ति गर्ने अवधारणा अघि सारियो। विस्तृत अध्ययनपछि मेलम्ची खानेपानी आयोजनाको औपचारिक थालनी आर्थिक वर्ष 2055-56मा भएको हो। एसियाली विकास ब्याङ्क एडिबीको प्रमुख आर्थिक सहयोगमा आयोजना अगाडि बढाइएको थियो। सरकारले पनि विभिन्न समयमा यस आयोजनाका लागि आवश्यक बजेट छुट्याउँदै आएको छ। प्रारम्भमा यो परियोजना सन् 2007 भित्र सम्पन्न गर्ने लक्ष्य थियो, तर विभिन्न कारणले गर्दा यसको निर्माण प्रक्रिया पटक पटक ढिलाइ हुँदै गयो। यस परियोजनाको पहिलो चरणमा मेलम्ची नदीबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ ल्याउने योजना बनाइयो भने दोस्रो र तेस्रो चरणमा क्रमशः याङ्री र लार्के खोलाबाट थप 17-17 करोड लिटर पानी ल्याएर कुल 51 करोड लिटर दैनिक आपूर्ति गर्ने लक्ष्य थियो। मेलम्ची खानेपानी आयोजनाको पहिलो चरणको सुरुङ निर्माण पुरा हुन निकै लामो समय लाग्यो। निर्माण प्रक्रियामा ठेकेदार कम्पनी परिवर्तन हुनु, आर्थिक समस्या हुनु, प्राविधिक कठिनाई तथा राजनीतिक अस्थिरताका कारण परियोजनाले लामो समय लिएको थियो। हाल मेलम्ची खानेपानी आयोजनाको भौतिक प्रगति 94.1% पुगेको छ। परियोजना अन्तर्गत 26 किलोमिटर लामो सुरुङ निर्माण सम्पन्न भइसकेको छ, जसको माध्यमबाट मेलम्ची नदीको पानी सुन्दरी जल हुँदै काठमाडौँ उपत्यकामा आइरहेको छ। सुरुङ मार्फत मेलम्ची नदीको पानी सुन्दरी जल ल्याएपछि त्यहाँ रहेको प्रशोधन केन्द्रमा प्रशोधन गरी काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा वितरण गरिन्छ। हाल सुन्दरी जल प्रशोधन केन्द्र मार्फत दैनिक 17 करोड लिटर पानी प्रशोधन गरी काठमाडौँका मुख्य ट्याङ्कीहरूमा पठाइन्छ। सन् 2021मा आएको बाढीले मेलम्ची नदीको मुहान क्षेत्रमा ठूलो क्षति पुर्याएको थियो, जसले सुरुवाती आपूर्ति प्रक्रियामा अवरोध सिर्जना गर्यो। त्यसपछि पुनर्निर्माण प्रयासहरू गरिएको थियो, जसले गर्दा हाल मेलम्ची आयोजनाबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ उपत्यका बासिन्दाहरूलाई आपूर्ति भइरहेको छ। मेलम्ची खानेपानी आयोजना सफल भए पनि अझै पूर्ण रूपमा सञ्चालनमा आउन विभिन्न चुनौतीहरू छन्। 2078 साल असार महिनामा मेलम्ची नदीमा आएको बाढीले आयोजनाको संरचनामा ठूलो क्षति पुर्याएको थियो। हेड बक्स, पानी सङ्कलन गर्ने स्थान र सुरुङमा समेत समस्या देखिएको थियो। बाढीका कारण परियोजनाको सुरुवाती संरचनाहरू भत्किएपछि पुनर्निर्माण गर्नुपर्ने अवस्था आएको थियो, जसका लागि थप बजेट आवश्यक देखियो। परियोजनाले प्रभावित स्थानीय बासिन्दाहरूका मागलाई पूरा गर्न नसकेको आरोप छ। स्थानीयवासी पुनर्वास, मुआब्जा र रोजगार अवसरहरूको माग गरिरहेका छन्। आयोजनाले स्थानीय समुदायलाई पूर्ण रूपमा विश्वास लिन नसकेको आरोप समेत लाग्ने गरेको छ। परियोजनाका लागि आवश्यक वित्तीय स्रोतको व्यवस्थापनमा कठिनाइहरू देखिएको छ। एसियाली विकास ब्याङ्क लगायत अन्य दात्री निकायहरूले आर्थिक सहयोग गरे पनि परियोजना निरन्तर बजेट अभावको समस्या झेलिरहेको छ। मेलम्ची परियोजनाको दोस्रो र तेस्रो चरण अझै प्रारम्भ भएको छैन, जसका कारण उपत्यकावासीले परिकल्पना गरे अनुसारको पानी आपूर्ति पाउन सकेको छैनन्। यदि मेलम्ची खानेपानीको सबै चरण सफलतापूर्वक सम्पन्न भयो भने काठमाडौँ उपत्यकामा पानीको अभाव समाधान हुने मात्र होइन, भविष्यका लागि समेत भरपर्दो स्रोतको व्यवस्था हुनेछ। मेलम्ची खानेपानी आयोजनालाई अझ टिकाउ बनाउन हालको हेडबक्सलाई सार्खस्थली भन्ने स्थानमा सार्ने प्रस्ताव गरिएको छ। यो स्थान हालको भन्दा करिब 1 किलोमिटर माथि रहेको छ, जुन तुलनात्मक रूपमा सुरक्षित मानिएको छ। अध्ययनले देखाए अनुसार नयाँ हेडबक्स रहने स्थान प्राकृतिक प्रकोपको दृष्टिकोणले बढी सुरक्षित हुनेछ। यसका लागि अनुमानित लागत रु 4 अर्ब 50 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ, जसको निर्माण कार्य सम्पन्न गर्न करिब 5 वर्ष लाग्नेछ। यदि यो संरचना बनाइएमा भविष्यमा प्राकृतिक विपत्तिबाट मेलम्ची खानेपानी आयोजनालाई जोगाउन सकिन्छ।
साथै मेलम्ची खानेपानीको दोस्रो र तेस्रो चरण तत्काल अघि बढाउन आवश्यक बजेट तथा अन्य स्रोत साधनहरूको व्यवस्था गर्नुपर्ने देखिन्छ। मेलम्ची आयोजनाका लागि मात्र नभई काठमाडौँ उपत्यकाको समग्र खानेपानी व्यवस्थापनका लागि समेत दीर्घकालीन योजना बनाउन आवश्यक छ। उपत्यकाको बढ्दो जनसङ्ख्या तथा सहरीकरणलाई ध्यानमा राख्दै भविष्यमा पानी आपूर्तिको अन्य वैकल्पिक स्रोतहरूबारे समेत विचार गर्नुपर्ने देखिन्छ। हाल मेलम्ची आयोजनाबाट उपलब्ध हुने पानी उपत्यकावासीका लागि पर्याप्त नभए पनि यसले खानेपानी सङ्कटलाई केही मात्रामा कम गर्छ भने सफल भएको छ। दीर्घकालीन रूपमा मेलम्ची खानेपानीलाई सफल बनाउन स्थानीय समुदायसँगको सहकार्य, पर्याप्त बजेटको सुनिश्चितता र प्राकृतिक विपत्तिबाट जोगिन सक्ने संरचना निर्माण गर्न आवश्यक देखिन्छ। मेलम्ची खानेपानीको सफल कार्यान्वयन भएमा उपत्यकावासीलाई स्वच्छ खानेपानी सहज रूपमा उपलब्ध हुनेछ भने यसले काठमाडौँ उपत्यकाको वातावरणीय, सामाजिक तथा आर्थिक क्षेत्रमा समेत सकारात्मक प्रभाव पार्नेछ। यदि यी सबै चुनौतीहरूको व्यवस्थापन गरियो भने मेलम्ची खानेपानीको आगामी पुस्ताहरूलाई समेत निरन्तर रूपमा स्वच्छ खानेपानी उपलब्ध गराउने लक्ष्य पूरा गर्न सकिनेछ।